थियो होइन, भागिरहेको अवस्थामा थियो। भाग्दा भाग्दा हातले छोपेको होइन। अब चाहिँ हामीले गेम स्पोर्टलाई बोलाएर यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जमा पठाइदिनु
तयारी छ।
पठाउने तयारीमा छौँ होइन। अनि गेम स्पोर्ट आएर लग्छन् आफै।
तपाईँले यो स्यापलाई कस्तो अवस्थामा भेटाउनु भएको थियो?
हामी यो घाँसको धान काटेको अवस्थामा अलि पुच्छर चाहिँ देखेको, त्यो के भन्छ भने त्यो दुलामा आधी निस्केको, आधी दुलामा बाहिर निस्केको, आधी चाहिँ भित्र गइसकेको अवस्थामा भेटाएको।
घाँस काटिरहेको अवस्थामा भित्र बसेको अवस्थामा
यो सर्पको नाम चाहिँ थाहा छ तपाईँलाई? अजिङ्गर?
अजिङ्गर स्याप।
अजिङ्गर। अनि यो स्यापलाई तपाईँ के गर्नुहुने?
अब यो राष्ट्रिय निकुञ्जमा बुझाइदिने काम गर्ने हो।
राष्ट्रिय निकुञ्जले पठाउने
राष्ट्रिय निकुञ्जबाट आएर लग्छन् होइन यो मान्छेले।
हजुर।
अनि यो स्यापले काट्दैन?
अब यसलाई चलायो भने काट्नु पनि सक्छ होइन। तर यसलाई
तपाईँलाई चाहिँ डर लाग्दैन यो सर्प देखेर?
मलाई चाहिँ यो पटक्कै डर लाग्दैन यसलाई।
लाग्दैन।
अब पटक पटक समातेको बेला होइन, धेरैचोटि समातिसकेँ मैले।
धेरैचोटि समातेको छु भन्न।
धेरैचोटि समातेर तपाईँले त्यो सर्पहरू कहाँ हाल्नुभयो?
त्यो राष्ट्रिय निकुञ्जमा बुझाइसकेँ त।
राष्ट्रिय निकुञ्जमा बुझाइसक्नुभयो। अब यो स्यापलाई पनि बुझाउने तयारीमा हुनुहुन्छ।
हजुर।
यो सर्पको कति केजी तौल होला?
समथिङ यसको 5 केजी छ।
5 केजी तौल होला। तपाईँले यो स्यापलाई घाँटीमा पनि बाँध्न सक्नुहुन्छ होइन?
हजुर, सकिन्छ।
सक्नुहुन्छ, एकैछिन हालेर देखाइदिनु न।
इन्टरभ्यू।
पुरै शिवजीको स्टाइलमा है। यदि यो सर्पले टोक्यो भने तपाईँलाई यसको विष लाग्दैन?
यसको अब विष त मलाई थाहा छैन होइन, विष लाग्छ कि लाग्दैन, तर यसलाई चलायो भने टोक्न पनि सक्छ। यसलाई बिस्तारै आरामले समात्यो भने यसले केही पनि गर्न सक्दैन।
के गर्नु? यदि तपाईँलाई यो सर्पले टोक्यो भने के गर्नुहुने?
अब टोक्यो भने केही नभए चाहिँ हस्पिटल त जानै पर्यो,
हस्पिटल जानु पर्यो। यसको उपचार हुन्छ होइन बजारमा?
उपचार हुन्छ।
हुन्छ। ल त है, thank you. तपाईँले यति धेरै राम्रो काम गर्नुभएको रहेछ। यो सर्पलाई राम्रोसँग सकुलो साथ शुक्लाफाटा राष्ट्रिय निकुञ्जका स्थानीय मान्छेहरूलाई बुझाइदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ है भिडियोको लागि। Thank you.
हुन्छ।
हस्, धन्यवाद।